हजुरहरू सबैलाई एकदमै धेरै धेरै स्वागत गर्दै मैले दुई तिनवटा विषय निवेदन पनि गर्छु र त्यसै अनुसार हामी छलफल पनि गर्छौँ। सुरुमा आज हामी 5-7 मिनट जति चाहिँ खुल्ला छलफल गर्छौँ। आज कारण के भने हामीले ठ्याक्कै आजभन्दा 3 वर्ष अगाडि श्रावणको 8 गतेदेखि यो PFM reform dialogue सुरु गरेका थियौँ। ठ्याक्कै आज 3 वर्ष पुग्यो। त्यो दिन चाहिँ सोमबार थियो। त्यसपछि हामीले त्यो सोमबार पछाडि अर्को मङ्गलबार सञ्चालन गऱ्यौँ। सोमबार र मङ्गलबार त्यति कम्फर्ट नभने र सबैलाई समय नमिल्ने भएकोले तेस्रो श्रृङ्खलादेखि हामी आइतबारको दिन सुरु गऱ्यौँ र आइतबारको दिन सुरु गरेको आज पर्यन्त हामी आइतबारको दिन मात्रै नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। अब आज यहाँ धेरै सर म्यामहरू, जति सर म्यामहरू हुनुहुन्छ उहाँहरू र उहाँहरू मार्फत केही अग्रज सर म्यामहरूलाई म एकदमै सम्झन चाहन्छु र अनि फेरि अभ्यासकर्ता सर म्यामहरूलाई एकदमै धेरै श्रद्धा व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले श्रद्धा अर्पण गर्ने क्रममा हामीसँग यो विभिन्न 136वटा श्रृङ्खला, आज 137वटा श्रृङ्खला हो, 136वटा श्रृङ्खलामा 101जना स्रोत व्यक्तिहरूले, मभन्दा बाहेक 101जना स्रोत व्यक्तिहरूले आफ्नो आफ्नो प्रस्तुतिकरण दिनुभयो। त्यसकारण 3 वर्षसम्म यो 101जना स्रोत व्यक्तिहरू जसले आफूले तयारी गरेर आफ्ना विषयवस्तुहरू प्रस्तुत गरिदिनु भयो, उहाँहरू सबैलाई समान रूपमा एकदम धेरै धेरै आभार व्यक्त गर्दछौँ हामी यो म व्यक्तिगत रूपमा र PFM reform डायलगको तर्फबाट। अनि त्यस्तै गरेर 61जना सर म्यामहरूले चाहिँ दोहोऱ्याएर प्रस्तुति गर्नुभयो। ती 101जना मध्ये 61जना सर म्यामहरूले दोहोऱ्याएर प्रस्तुतिकरण गर्नुभयो। सबैभन्दा धेरै दोहोऱ्याएर प्रस्तुतिकरण गर्नुहुने चाहिँ हाम्रो कुलानन्द बन्जाडे सर हुनुहुन्छ। अनि त्यस्तै गरेर सबैभन्दा धेरै दोहोऱ्याएर र सहजीकरण गरेर धेरै पटक चाहिँ गर्नुभएको हाम्रो कृष्ण सुवेदी सर हुनुहुन्छ। त्यस्तै गरेर अन्य सर म्यामहरू, धेरै सर म्यामहरूले यहाँनिर चाहिँ दोहोऱ्याएर प्रस्तुत गर्नुभएको छ। सिकेन्द्र सर लगायत धेरै सर म्यामहरूले चाहिँ 3 पटकभन्दा सँगै साथमा रहनु भएको छ। अनि छलफलका क्रममा त अनगिन्ती सर म्यामहरू साथमा रहनु भएको छ। अनि प्र्याक्टिसनरको तर्फबाट हेर्दाखेरि विभिन्न क्लस्टरमा रहेर सधैँभरि एकदमै जाँगरका साथ काम गर्नुहुने, मिहिनेतको साथ काम गर्नुहुने, साबिकमा अग्र रूपमा चाहिँ सबैभन्दा धेरै मध्य प्रदेशको सर म्यामहरूले धेरै अग्रताका साथ यसमा साथ सहयोग दिनुभएको छ। त्यस्तै गरी सबै क्लस्टरको सर म्यामहरूले त्यसै गरी दिनुभएको छ। अहिले पछिल्लो चरणमा कर्णाली सेक्टरकोले पनि त्यसै गरी साथ सहयोग दिनुभएको छ। म रुटेड यो अभ्यासकर्ताहरूको तर्फबाट अभ्यासकर्ताहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछु। अब एउटा चाहिँ सबैभन्दा घत पर्दो र यो आज दिनभरि मैले रिभ्यू गरेको मध्येमा सबैभन्दा धेरै सबैले आफसे 101 गर्नुभएको छ। घत पर्ने चाहिँ एक व्यक्तिको एक भनाइलाई म यहाँ राख्न चाहन्छु। यो चाहिँ हाम्रो पवित्रा भूषाल म्याडमले आफूले आफ्नो प्रस्तुतिकरणको दौरानमा राख्नुभएको विषय के छ भने प्रोक्युरमेन्टलाई व्यवस्थापन गर्दाखेरि यो चाहिँ सिक्ने ठाउँ भए हुन्थ्यो, सोध्ने ठाउँ भए हुन्थ्यो। त्यो सोध्ने र सिक्ने ठाउँ चाहिँ आधिकारिक तवरबाट केवल सल्लाह, मौखिक रूप सल्लाह मात्रै नभएर यो एउटा गाँठो नै फुकाउने खालको चाहिँ आधिकारिक ठाउँ भए हुन्थ्यो भन्ने त्यो र अनि त्यो नहुँदाखेरि आफूले कसरी व्यवस्थापन गरेँ भनेर व्यवहारिक रूपमा गरेको सिकाइलाई सबैभन्दा उत्कृष्ट सिकाइको रूपमा मनन गर्दै सबै अग्रज सर म्यामहरू र प्रस्तुतकर्ता सर म्यामहरूलाई म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार त्यसमा राख्न सक्छौँ। र म अब आजको कार्यक्रमको मोडालिटीको बारेमा निवेदन गर्छु। हजुरहरू सबैलाई यो आजको PFM reform डायलगमा चाहिँ हामीले अघिल्लो श्रृङ्खला जस्तै गरी निरन्तर रूपमा हामी यो संशोधित खरिद व्यवहारसँग सम्बन्धित र अहिले यो बिचको 3-4 दिनमा जति इन्टरेक्सन भएको छ अफ भनेको यो अनलाइन सिस्टमभन्दा बाहेक फिजिकल्ली ती विषयवस्तुहरूलाई समेटेर तत्काल बढी समस्या परेको विषयवस्तुहरूलाई मैले यहाँ हाइलाइट गर्ने प्रयत्न गर्नेछु र त्यो हाइलाइट गरेको त्यो प्रयत्नमा हजुरहरू सबैले त्यसमा भ्यालु एड गरिदिनुहुन्छ र करेक्सन गरिदिनुहुन्छ। आजको पहिलो चरण त्यसरी रहन्छ। अनि दोस्रो चरण चाहिँ कस्तो रहन्छ भने अलिकति थोरै आज हामीले समीक्षात्मक छलफलहरू गर्नेछौँ। समीक्षात्मक छलफलहरू गर्दाखेरि सर म्यामहरूले 3 विषयमा केन्द्रित गरेर आफ्ना विचारहरू राखिदिनका लागि म अनुरोध गर्छु। एउटा हामी PFM sector भनेको लागि ब्रोड एरियालाई आधार मानेर हामीले यो छलफल गर्छौँ। PFM sector भनेको PFM का 6वटा मेन डाइमेन्सनहरू हुन्छन्। त्यो 6वटा मेन डाइमेन्सन भनेको सबैभन्दा पहिलो प्लानिङ एन्ड बजेटिङ अथवा रिसोर्स प्लानिङ, अर्को चाहिँ रिसोर्स जेनेरेसन अथवा रेभिन्यू, दोस्रो अर्को सेक्टर हुन्छ। अर्को सेक्टर चाहिँ यो हामीले इम्प्लिमेन्टेसन कार्यान्वयन भन्छौँ, त्यो कार्यान्वयनसँग सम्बन्धित निकासा लगायत यी सबै प्रक्रियाहरूसँग सम्बन्धित हुन्छ। अनि त्यो कार्यान्वयनसँगको साथमा प्रोक्योरमेन्टलाई चाहिँ अलिकति छुट्टै विधा र अहिले नेपालको सन्दर्भमा अलि बढी हाइलाइट गर्नुपर्ने विधाको रूपमा हामीले बढी यो समेट्छौँ। अनि त्यसपछि अर्को चाहिँ हामीले एकाउन्टिङ, रेकर्डिङ र रिपोर्टिङको क्षेत्रलाई हामीले कुराकानी गर्छौँ र अर्को छैटौँ क्षेत्रको रूपमा चाहिँ हामी इन्टरनल कन्ट्रोल लगायतका विषयसँग सम्बन्धित गर्छौँ। अब यी सबैलाई निगरानी गर्ने हिसाबले सातौँ एरिया चाहिँ अडिट र अनि त्यो चाहिँ स्क्रुटिनीको एरियामा हामीले कुराकानी गर्छौँ। त्यसकारण हामीले यो सबै विधाहरूलाई समेट्न प्रयत्न गरेका छौँ। त्यसको साथमा हामीले चाहिँ नेपालको सन्दर्भमा नेसनल सिस्टम र अनि सब नेसनल सिस्टम अथवा फेडरल, प्रोभिन्स र लोकल लेभल, यसलाई चाहिँ यसको इस्युहरूलाई पनि हामीले समेट्ने प्रयत्न गरेको छौँ र यसै गरी हामीले कार्यक्रमहरूलाई अगाडि बढाउने गरेको छौँ। त्यसकारण हो यही सन्दर्भमा हजुरहरूले विषयवस्तुहरू राखिदिनुहुन्छ भन्ने अपेक्षा। अब नियमित जस्तै गरी सबैभन्दा पहिले चाहिँ आज हामीले फ्लोट गरेको विषयवस्तु खरिदको यो दोस्रो संशोधनको हामीले विभिन्न श्रृङ्खलामा छलफल गर्नुपर्नेछ। म केही प्रस्तुति हजुरहरूको अगाडि यो मेरो संक्षिप्त यो प्रस्तुतिकरण चाहिँ अब विषयवस्तु खरिदका जहिले पनि लामा र विस्तृत विषयवस्तुहरू हुन्छन्, ती लामा र विस्तृत विषयवस्तुहरूलाई सम्भव भएसम्म संक्षेप गराउने मेरो प्रयत्न जहिले पनि रहन्छ। त्यसै गरी अगाडि जान्छु। अब हामीले अघिल्लो हप्ता के छलफल गऱ्यौँ भन्ने विषयको लिङ्किङ यसमा हुन्छ। हामीले अघिल्लो हप्ता छलफल गरेकै विषय जस्तै गरी लिङ्क हुन्छ। हामीले अघिल्लो हप्तामा यो खरिदको संशोधनका प्रक्रियाहरूमध्ये संशोधन भएका यी विषयवस्तुहरूमध्ये 9वटा मूल अलिकति प्रमुख विषयमा छलफल गरेका थियौँ। अब हामी आज दोस्रो हप्तामा चाहिँ 4वटा विषयमा छलफल गर्छौँ। त्यो 4वटा विषय के भने लागत दर र लागत अनुमानको तयारी। अहिले यो चाहिँ फेरि मूलतः परिवर्तन भएको विषयका परिवर्तित सन्दर्भ मात्रै, परिवर्तन नभएका सन्दर्भहरू योभन्दा अगाडिकै भिडियोहरूमा विस्तृत रूपमा उल्लेख भएका छन् र त्यहाँ फरक नपर्ने, अधिकांश फरक परेका छैनन् र त्यो फरक नपरेको विषयलाई त्यसै अनुसार रहन्छ। अर्को चाहिँ सोझै खरिदसँग सम्बन्धित विषय आज फरक परेका केही विषयहरू राख्छौँ। अनि खरिदसँग सम्बन्धित विशेष व्यवस्थाका लागि धेरै यो बिचमा चाहिँ यो 3-4 दिनका बिचमा धेरै नै यो सर म्यामहरूसँग अन्तर्क्रिया भयो, त्यसकारण त्योसँग सम्बन्धित रहेका अस्पष्टताहरू र त्यसको लागि चाहिँ अलिकति वे आउटको कुरा गर्छौँ। अनि अब अलिकति चाहिँ अब अहिले वर्षको अन्तिममा र अब आउने वर्षमा अमानतका लागि चाहिँ एकदम खुल्ला प्रक्रिया कसरी भएको, के गर्न मिल्छ, के गर्न मिल्दैन, कसो गर्न सकिन्छ भन्ने विषय सबभन्दा अरू प्रश्न भएको कारणले आज हामीले यति 4वटा विषयलाई फोकस गर्छौँ। अझै हामीले छलफल गर्नुपर्ने विषयहरू अझै धेरै छन्। धेरै अहिले चेन्जै भएको विषयवस्तुहरू जग्गा खरिद, भेरिएसन, मूल्य वृद्धि र समायोजन, अनि दबाब र अधिकार परित्याग, खरिद प्रक्रिया रद्द गर्ने कुरा, अनि दायित्व र जिम्मेवारीको विषय, प्रोफेसनल लिएबिलिटी इन्सुरेन्स यो विशेष गरी परामर्श सेवामा, अनि उपभोक्ता समिति परिचालन, रिभर्स अक्सन, अनि त्यसपछि पिपिएमबाटै आवश्यक पर्ने स्वीकृतिहरू कस्ता कस्ता हुन्छन् भन्ने विषय, यसमा परिवर्तन भएका मेजर यी विषयहरूको बारेमा हामीले छलफल गर्दै जान्छौँ। अनि त्यसको साथमा छलफल पनि के गर्दै जान्छौँ भने होइन बोलपत्रका आधारले गराएको परिवर्तन र अब केही दिनमा छिटै नै हुँदै गर्ने खरिद नियमावलीको परिवर्तनका विषयवस्तुहरू पनि हामी सँगसँगै समेट्दै जान्छौँ। मैले यो निवेदन गर्छु। अब सबभन्दा पहिलो चाहिँ लागत दर र लागत अनुमान तयारी। मैले एउटा कुरा भन्न बिर्सिएछु, हजुरहरूले जति प्रश्नहरू पठाउनु भएको छ ती सबै प्रश्नहरूलाई आज मैले प्रस्तुतिकरणका दौरानमा नै म्यानेज गरेको छु र केही प्रश्नहरूलाई चाहिँ एकदम क्रिटिकल प्रश्नहरू छन्, त्यसलाई यस नोमा प्रश्न उत्तरकै सवालमा सवाल केन्द्रित भएर यहाँ प्रस्तुतिकरणमा समेटेर राखेको छु। त्यसकारण आज हजुरहरूले पठाउनु भएको 5 बजीसम्म पठाउनु भएको सबै प्रश्नहरू समेटिएको छ भन्ने निवेदन पनि गर्छु। अनि अब यसमा चाहिँ यो लागत अनुमान तयार गर्नका लागि हामीलाई सबैलाई थाहा छ, दफा 5 ले गाइड गर्छ, त्यसपछि अनि नियमावली यिनका अरू दफाहरू नियमावलीहरूले यसको बेसमा अगाडि जान्छ। अब अहिले मैले परिवर्तन भएको कुरालाई मात्रै उल्लेख गर्छु। परिवर्तन यो मैले परिवर्तन भएको कुरा जति सबै रातो रङमा राखेको छु, आज अरू चाहिँ परिवर्तन नभएको विषय हो। अब हामीले लागत अनुमान तयार गर्नुपर्छ भन्ने प्रावधान चेन्ज भएको छैन। यसले के इन्डिकेट गर्छ भने लागत अनुमान तयार नगरी कुनै पनि खरिदको प्रक्रियाले अगाडि बढ्दैन। क्लियरली यो मेसेज चाहिँ पहिलेदेखि नै भएकोलाई यहाँ दोहोऱ्याउँछु। अब परिवर्तन भएका कुराहरू यो रातो रङ लगाएको जति सबै अहिलेको दोस्रो संशोधनले परिवर्तन भएका हुन्। अब यसमा चाहिँ अब लागत अनुमान तयार गर्दा नेपाल सरकारले स्वीकृत मन्त्री परिषदले स्वीकृत गरेको नर्म्स अनुसार गर्नुपर्नेछ भनेर अब नर्म्स चाहिँ स्वीकृत मन्त्री परिषदले गर्ने गरी यो हुन्छ र त्यसअनुसार हामीले काम गर्नुपर्छ। अब स्वीकृत नगरेको अवस्थामा कस्तो हुन्छ यसलाई पनि मैले अलिकति चिरफारको हिसाबले र हामीले काम गर्दाखेरि निर्णय के कसरी लिनुपर्छ भन्ने हिसाबले पनि मैले यहाँ उल्लेख गरेको छु। अब यसका केही सामान्य थप अहिले यहाँ मैले उल्लेख गर्न खोजेकै इन लाइनमा जुन नियमावली अथवा कार्यविधिले दिने विषयलाई ठाउँ राख्दै कुराकानी यहाँनिर गर्छु। अब यसले के भनेको भने यो अनुसार भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के भने नर्म स्वीकृत गर्ने अधिकार मन्त्री परिषदलाई मात्रै छ भन्ने यसले मूल कानुनले यो चाहिँ प्रष्टसँग इन्डिकेट गर्यो। अब सङ्गठित संस्थाहरूको हकमा चाहिँ यो के हुन्छ त, मन्त्री परिषदले स्वीकृत गरेको यस अनुसार हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ सङ्गठित संस्थाहरूको नियम हुन्छ अनि आफ्नै कार्यविधि पनि हुन्छ, त्यसलाई हेर्ने। तर त्यसरी हेर्दा नेपाल सरकारले स्वीकृत गरेको नर्मसँग सार्वजनिक हित प्रतिकूल हुने गरी निर्णय भएको भएमा चाहिँ प्रश्न हुन सक्छ, किनभने ऐनले नै मूलभूत रूपमा यो कुरा उल्लेख गरेको कारणले। त्यसैले हामीले सबै हिसाबले यसलाई ध्यान दिनुपर्ने देखिन्छ। अब अर्को चाहिँ यसमा केही अपवाद राखेको छ, तर त्यस्तो नर्म्स बमोजिम काम गर्दै जाँदा खास कामको लागि खास प्रकारको नर्म्स आवश्यक परेमा यो चाहिँ सम्बन्धित प्राविधिकबाट नर्म्स तयार गर्न लगाएर विभागीय प्रमुखले स्वीकृत गर्न सक्छ भनेर लेखेको छ। काम गर्दै जाँदा पहिले नै नर्म्स थिएन, तर काम गर्दै जाँदाखेरि तत्काल त्यो नर्म्स आवश्यक पर्यो भने त्यस्तो अवस्थामा त्यो सार्वजनिक निकायको प्रमुखले आफ्नै प्राविधिकबाट अथवा आफ्नो नभए विषय मिल्दो भनेको त्यो सिप मिल्दो प्राविधिकबाट नर्म्स तयार गर्न लगाउनुपर्छ। नर्म्स तयार गर्न लगाएको नर्म्स आफूले उचित हो भन्ने लाग्छ वा लाग्दैन त्यसलाई यकिन गर्नुपर्छ र त्यसलाई चाहिँ विभागीय प्रमुखबाट स्वीकृत गराएर तत्कालका लागि प्रयोग गर्न सकिन्छ। अब यसले के इन्डिकेट गरेको हो भने तत्काल नर्म्स आवश्यक भएमा पनि बाटो खुल्ला रह्यो यसले। अर्को चाहिँ के भयो भने यसका लागि सम्बन्धित प्राविधिक मार्फत नै नर्म्स बनाउनुपर्छ है। भनेको चाहिँ यो चाहिँ विषय क्षेत्रसँग सम्बन्धित मात्रै, आफ्नो निकायमा त्यस्तो सम्बन्धित प्राविधिक छैन भनेदेखि अन्य सार्वजनिक निकायको प्राविधिकबाट। अब यहाँ चाहिँ हामीले विचार गर्नुपर्छ चाहिँ कन्सल्टिङ सर्भिस लिएर अथवा कन्सल्टेन्टबाट आउटसोर्सिङ गरेर मात्र चाहिँ नर्म्स तयार हुँदैन भन्ने कुरा यहाँबाट ठ्याक्क यसबाट बुझ्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर यस्तो चाहिँ तत्कालको लागि काम गर्नका लागि आवश्यक पर्ने त्यस्तो नर्म्सहरू चाहिँ विभागीय प्रमुखले स्वीकृत गर्छ, त्यहाँभन्दा माथि जानु पर्दैन। यसरी यो कुरा यहाँ इन्डिकेट भएको छ। अनि यस्तै गरेर यो चाहिँ अन्य अरूका लागि यो नर्म्स भयो। परामर्श सेवा र अन्य सेवाको हकमा चाहिँ थोरै फरक छ। यस्तो नर्म स्वीकृत गर्दाखेरि यो एकमा सबै अरूको मन्त्री परिषदको भयो, परामर्श सेवा र अन्य सेवाको यो लागत अनुमानका लागि त्यस्तो किसिमको नर्म्स चाहिँ सम्बन्धित मन्त्रालयले स्वीकृत गर्छ। यदि सार्वजनिक निकाय नेपाल सरकारको मन्त्रालय वा केन्द्रीय निकाय होइन भनेदेखि, त्योभन्दा बाहेक अरू हो भनेदेखि तिनीहरूको चाहिँ सर्वोच्च कार्यकारी निकायले स्वीकृत गर्छ नर्म्स। ऐनमा नै यो कुरा लेखेको हुँदा ऐनभन्दा फरक हुँदैन। अब यसलाई अलिकति यसलाई पनि इन्लार्ज गरौँ, हेरौँ, यसको इन्लार्ज गरेर बुझौँ। परामर्श सेवा र अन्य सेवाको लागत सम्बन्धी नर्म्स सम्बन्धित मन्त्रालयले निर्णय गर्नुपर्ने हुन्छ। सङ्गठित संस्थाको हकमा त्यो चाहिँ सर्वोच्च निकायले निर्णय गर्नुपर्ने हुन्छ। अब त्यो सर्वोच्च निकाय कुन हो भन्ने कुरा यहाँनिर हामीले ध्यान दिनुपर्छ। यहाँ दुईवटा कन्फ्युजनहरू अगाडि आउन सक्छ। यसमा एउटा कन्फ्युजन के हुनसक्छ भने मन्त्रालय स्तरमा मन्त्रालयले निर्णय गर्नुपर्छ भनेपछि त्यो मन्त्रालयमा चाहिँ सचिव स्तरको निर्णय हो कि मन्त्री स्तरको निर्णय हो हुनुपर्ने। अब नियमावली अथवा अर्कोले प्रश्न भयो भनेदेखि त्यसै अनुसार गरौँला, त्यसै गरी गर्नुपर्छ। यहाँनिर अस्पष्ट हुनसक्छ। यसको सन्दर्भमा हामीले के ध्यान दिनुपर्छ भने आर्थिक कार्यविधि जन्य हिसाबले हेर्दाखेरि लेखा उत्तरदायी अधिकृत चाहिँ मन्त्रालयको सचिव भएको हुँदा अब यदि अर्को फरक व्याख्या भएको अवस्थामा बाहेक लेखा उत्तरदायी अधिकृतले यो स्वीकृत गर्यो भने पनि त्यो चाहिँ मन्त्रालय भनेको मन्त्रालय स्तरको निर्णय हो र त्यो कार्यान्वयन योग्य हो भन्न बाधा चाहिँ पर्दैन। तर यसलाई अब यो चाहिँ के भने राजनैतिक नेतृत्व अथवा वित्तीय जवाफदेही, राजनैतिक जवाफदेहिता र वित्तीय उत्तरदायित्वसँग सम्बन्धित विषयले मन्त्री स्तरबाट निर्णय भयो भने पनि त्यो चाहिँ त्यसले फरक पर्ने देखिँदैन, अर्थात् राम्रो नै हुने देखिन्छ। त्यसैले थप स्पष्टता भएन भनेदेखि अब सामान्यतया मन्त्री स्तरबाटै निर्णय गराएको एकदमै राम्रो भयो, तर सचिव स्तरबाटकै निर्णय भएर कहिलेकाहीँ कार्यान्वयनमा गइहाल्यो भने पनि अर्को फरक व्याख्या भएको अवस्थामा बाहेक त्यो कार्यान्वयन योग्य हुन्छ भन्ने देखिन्छ अहिलेसम्मको अरू फरक व्याख्या भएको अवस्थामा बाहेक। अब सङ्गठित निकायहरूको हकमा चाहिँ सर्वोच्च निकायले स्वीकृत गरेको भने सर्वोच्च निकाय भनेको को त? सर्वोच्च निकाय भनेको हामीले के बुझ्नुपर्छ भने सञ्चालक समिति जस्तै निकाय जसले बजेट तथा कार्यक्रम तथा बजेट, मैले बजेट तथा कार्यक्रमलाई रिभर्स गरेर कार्यक्रम तथा बजेट भन्नुको कारण छ, कार्यक्रम तथा बजेट जसले स्वीकृत गर्छ त्योले चाहिँ त्यो नै सर्वोच्च निकाय हो। जसलाई त्यो कार्यक्रम तथा बजेट स्वीकृत गर्ने अधिकार दिएको छ त्यो निकाय नै सर्वोच्च निकाय हो। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। त्यो अब यो अधिकार चाहिँ नर्म स्वीकृत गर्ने अधिकार चाहिँ प्रत्यायोजन हुँदैन। यो कुरा चाहिँ हामीले यहाँ ध्यान दिनुपर्ने हुन्छ। नर्म स्वीकृत गर्ने अधिकार चाहिँ प्रत्यायोजन हुँदैन। पछि अर्कै कुनै कानुनले प्रत्यायोजन गर्न सकिने व्यवस्था बनायो भने बाहेक यो प्रत्यायोजन हुँदैन। यसरी हामीले यसको परिपक्वताका लागि यति कुराहरू यहाँनिर ध्यान दिनुपर्ने हुन्छ। अब अझै अरू विषयहरू पनि छन्। यसरी तयार भएको नर्म्स यो पिपिएमओमा अभिलेख र प्रकाशनका लागि पठाउनुपर्छ। अब नर्म्सहरू चाहिँ आफ्नो ठाउँमा के छ, हरेक खरिद पछि अर्को हुन्छ भन्ने रहँदैन। यस्तोले के देखिन्छ भने यो चाहिँ अबदेखि स्वीकृत भएको नर्म्सलाई पिपिएमओको अभिलेख र प्रकाशनमा पठाउनै पर्ने हुन्छ। भनेको यो चाहिँ अब सेन्ट्रल रेकर्ड किपिङ एजेन्सी नै भयो। नर्म्सको हकमा पनि सेन्ट्रल रेकर्ड किपिङ एजेन्सी भयो। अनि यो निकायले अन्य निकायहरूले नर्म्स बनाउँदाखेरि आफूले दर विश्लेषण गर्नुपर्ने हुन्छ। दर विश्लेषण भनेको कस्तो भने जस्तो कृषिको कृषिले, अब अर्कोको अर्कोले, हरेक एक खरिद एक नर्म्स त हुने नै भएन। तत्काल यसको लागि अहिले तत्कालका लागि केही विकल्प भए पनि अब थोरै समय पछाडि त्यो हुने भएन। अनि अर्को निकायहरूले चाहिँ आफ्नो जस्तो हरेक विषयगत मन्त्रालय अथवा विषयगत क्षेत्रले जस्तो स्वास्थ्य भयो, कृषि भयो, अरू अरू सेक्टरले आफूले चाहिँ यस्तो नर्म्स बनाउँदाखेरि अरू निकायले बनाएको नर्म्स खोज्न गइराख्नु परेन। पिपिएमओको त्यो अभिलेख सेन्टरबाट अथवा त्यो प्रकाशनबाट नै आफूले त्यहाँबाट लिएर काम गर्नलाई सकिने अवस्था सिर्जना गर्यो। अब अर्को चाहिँ के भने यसरी नर्म्स भनेको मतलब परामर्श सेवा बाहेकको हकमा नेपाल सरकार मन्त्री परिषदले र परामर्श सेवा र अन्य सेवाको हकमा चाहिँ सम्बन्धित मन्त्रालय वा कार्यकारी निकायले, अन्य सार्वजनिक निकायले हो, त्यसको लागि स्वीकृत गरेर यसरी तयार भएको चाहिँ अहिले चाहिँ अब त्यो बनेको छैन। बनेको छैन भने अहिले जे कार्यान्वयनमा छ त्यो कार्यान्वयन अनुसार नै अगाडि जान मिल्यो, जान हुन्छ। अब चेन्ज भएको प्रावधान यति हो। यो चेन्ज भएको प्रावधान। अब यो चेन्ज भएको प्रावधानसँग अब केही ध्यान दिनुपर्ने विषयहरू, हामीलाई अलिकति अलमल अलमल भइरहेका विषयवस्तुहरूको बारेमा म यहाँ हजुरहरूको अगाडि चर्चा गर्छु। एउटा चाहिँ के भने सम्बन्धित मन्त्रालय वा निकायले यसअनुसार नर्म्स नबनाएसम्म हालकै नर्म्स प्रयोग गर्ने भन्ने कुरामा कन्फ्युजन हुनु पर्दैन। तर अहिले प्रयोग गरेको त्यो नर्म्स पनि हामीले यो नर्म्स प्रयोग गरेको छौँ भनेर हामीले के गर्नुपर्ने भयो भने यो चाहिँ अब हामीले यो अहिलेको लागि यो प्रयोग भयो फर्स्ट इभेन्टका लागि, तर सेकेन्ड इभेन्टका लागि चाहिँ हामीले आइदर यो अहिले माथि लेखिएको जस्तै गरी यो एक कमा लेखिएको जस्तै गरी विभागीय प्रमुखको स्वीकृतिका लागि पेश गर्नुपर्छ, वा हामीले एक कको माथिको व्यवस्था र एक खको व्यवस्था, एक खको व्यवस्था अनुसार चाहिँ यसलाई एकदम स्थिर नर्म्स स्वीकृत गर्नका लागि पेश गर्नुपर्छ। यो विषय यहाँनिर हामीले ध्यान दिनुपर्ने पर्छ। अनि त्यस्तै गरी नर्म्सहरू चाहिँ नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत हुनुपर्ने भएकोले विभागीय निकायहरूले यसमा समयमा नै काम गरेर विषयगत मन्त्रालय मार्फत नर्म स्वीकृत गराउनुपर्छ। यसरी गरियो भनेदेखि आफ्नो खरिदको काम चाहिँ सहज हुन्छ। जति धेरै हामीले जति स्पष्टसँग अब नर्म्सहरू बनाएर निर्णय गरेर आफ्ना निकायहरूले राख्न सक्यौँ, ती निकायहरूले राख्न सक्दाखेरि नै खरिदका कामहरू सहज हुन्छन्। अनि यहाँनिर धेरैले प्रश्न गर्नुभएको जिल्ला दर रेट र स्थानीय दर रेट निर्धारणको कार्यक्षेत्र, त्यो कार्यक्षेत्रमा चाहिँ यसले कुनै फरक पार्दैन। यहाँनिर हामीले ध्यान दिनुपर्छ। यस अनुसार तयार भएका दरहरू अर्को आवधिक निर्णय नभएसम्मका लागि कायम रहन्छ। जस्तो जिल्ला दर रेट अथवा स्थानीय दर रेट हरेक आर्थिक वर्षका लागि हुन्छ, यो चाहिँ अर्को निर्णय नभएसम्मका लागि कायम रहन्छ। अब यदि कार्यविधि अथवा निर्णयले पछि कुनै फरक व्याख्या गर्यो भने त्यसै अनुसार गर्नुपर्छ, नभएदेखि अहिलेका लागि यस अनुसार गर्नुपर्ने हुन्छ। अब स्वीकृत दरका आधारमा मात्रै लागत अनुमान तयार गर्नुपर्ने हुन्छ। अब त्यसकारण मसँग दरै छैन, यस्तोलाई त कसरी हुन्छ र भन्ने विषय चाहिँ अब हरायो अथवा हराउँछ अथवा हराउनु पर्छ। किनभने यहाँ माथि मैले यहाँ देखाएँ, यदि नर्म्स छैन भनेदेखि त्यसैका लागि चाहिँ त्यो इभेन्टमा आफूले विभागीय प्रमुखबाट स्वीकृत गराउने, विभागीय प्रमुखबाट स्वीकृत गराइसकेपछि त्यो चाहिँ एउटा अफिसका लागि मात्रै भएन, त्यो निकाय र अन्तर्गतको त्यो कामसँग सम्बन्धित सबैका लागि भयो। र अनि त्यसपछि यस्ता कुराहरूलाई फेरि चाहिँ एक इभेन्टका लागि त यस्तो भयो, तर एउटा निश्चित समयमा चाहिँ यो चाहिँ हरेक सेक्टरको नर्म्स मन्त्री परिषदले स्वीकृत गराएर नर्म्सको निर्णय हुने भयो। यो चाहिँ एकदम प्रेडिक्टेबल विषय र युनिफर्मिटीका लागि यो व्यवस्था यहाँनिर कायम भयो। देख्दाखेरि यति थोरै विषयलाई अहिले मैले छोटोमा यति प्लस इनलार्ज गरेँ। अब यसमा चाहिँ स्वीकृत गर्नुपर्ने प्रावधान पनि सँगै छ, यसलाई त्यति मात्रैले भएन। स्वीकृत गर्ने प्रावधानभित्र कस्तो कुरा छ भने अब तोकिएको अनुसारको स्वीकृत गर्नुपर्छ भनेको छ। अब यो तोकिएको भनेको साबिकमा लागत अनुमान स्वीकृत गर्ने प्रक्रिया र अनि त्यसपछि अधिकारीको सीमाको बारेमा छुट्टै व्याख्या भइसकेको कारणले गर्दा यसमा कुनै थप छलफल आवश्यक परेन र साबिकको यो व्यवस्थामा कुनै परिवर्तन भएको छैन। त्यसकारण हामीले साबिकमा गरेका सबै प्रक्रियाहरू यथावत कायम छन्। अनि त्यस्तै गरेर अब यहाँ पनि परिवर्तन केही छैन। अब यसमा चाहिँ हामीले संशोधन हुन सक्छ सक्दैन भन्ने कुराहरूलाई यहाँनिर हेरौँ। लागत अनुमान सामान्यतया संशोधन हुँदैन, स्वीकृत भइसकेपछि लागत अनुमान स्वीकृत भइसकेपछि सामान्यतया संशोधन हुँदैन। यो कुरा हामी सबैले एकदमै ध्यान दिनुपर्ने भयो। यदि विशेष कारण चाहिँ विशेष छ भनेदेखि संशोधन हुन सक्छ, त्यो आधारमा संशोधन प्रक्रिया अवलम्बन गर्न सकिन्छ। अनि त्यस्तो गर्नु परे पनि 25% भन्दा बढी फरक पार्ने गरी चाहिँ संशोधन नगर्ने है। यो कुरामा हामीले ध्यान दिनुपर्छ। गर्नु नै त्यसरी विशेष कारण नै छ, त्यो कारण जेन्युन हो भनेदेखि त्योभन्दा बढी नगर्ने। अब यसरी काम गर्दाखेरि लागत अनुमान स्वाभाविक भएको कुरालाई तयार गर्नेदेखि स्वीकृत गर्ने सम्बन्धका पदाधिकारीले जिम्मेवारी लिनुपर्ने भयो। यहाँ चाहिँ एउटा मात्रै होइन कि सबैले जिम्मेवारी लिनुपर्ने भयो। त्यसकारण त्यो कुरालाई ध्यान दिने। र अनि यदि त्यसमा चाहिँ अब खरिद नै प्रभावित हुने गरी लागत अनुमान तयार हुने अवस्था देखियो भने के गर्ने त? त्यस्तो छ भनेदेखि हुन्छ कि हुँदैन भन्ने कुरा तयार गर्नेदेखि निर्णय गर्नेसम्म ध्यान दिनुपर्ने भयो। यस्तो अवस्थामा नर्म्स स्वीकृत गर्ने निकायको सहयोगले नर्म्समा नै सुधार गर्नुपर्छ। त्यसकारण नर्म्समा नै सुधार गर्नुपर्छ। यसलाई छिटो छ, त्यो अघि भनेको यदि अर्को नर्म्स छैन भनेदेखि पनि काम गर्न आवश्यक पऱ्यो भनेदेखि प्राविधिक विश्लेषण गराएर अथवा प्राविधिक रिपोर्ट लिएर गर्न सकिन्छ भन्ने कुरा मैले अघिल्लो स्लाइडमा देखाएँ, त्यसै अनुसार गर्नुपर्ने हुन्छ। अनि तत्कालै सुधारको आवश्यकता भएमा चाहिँ विभागीय प्रमुखको तहमा पुग्ने। अहिले अब सार्वजनिक निकायको कार्यालय प्रमुखभन्दा नर्म्सको हकमा चाहिँ विभागीय प्रमुखको तहमा पुग्ने यस्तो हुन्छ। अनि लागत अनुमान तयार गर्ने अन्य तरिका र ढाँचामा खासै परिवर्तन भएको छैन। यसैले प्रक्रियागत सवालहरूमा साबिकको अभ्यासमै आधारित हुने। यसमा यति भइसकेपछि हामीले लागत अनुमान तयार गर्ने र नर्म्सको प्रयोगमा रहने कन्फ्युजनहरूबाट हामी एक किसिमको छुटकारा पाउँछौँ। मैले यसमा यति निवेदन गरेँ। अब म त्यस्तै गरी अरू तीनवटा विषय पनि संक्षिप्तमा यहाँ उल्लेख गर्छु। अब लागत दरसँग सम्बन्धित केही सवालहरू छन्। अब कुन कुन लागतका नर्म्सहरू प्रभावी हुन्छन् भन्ने कुरामा हेक्का राख्ने। त्यो हेक्का राख्दाखेरि कानुनी आधारमा मात्रै राख्ने। अब हामीले विचार गर्नु पर्यो विभागीय नर्म्स, अहिले कुरा गरे जस्तै गरी यिनीहरू भए डिपार्टमेन्टल नर्म्सहरू भए। अर्को भयो जिल्ला वा स्थानीय दर रेट। अब यसभन्दा बाहेक नर्म्स अथवा दर रेटको बारेमा चाहिँ निकै नै सचेत हुनुपर्छ। यसभन्दा बाहेककोमा त्यसमा चाहिँ अब त्यो केस स्पेसिफिक अर्को आयो भनेदेखि हजुर हामीले छलफल गरौँला, यस्तो हुन्छ। अनि त्यसपछि अब दर विश्लेषण खरिदै पछि गर्नु आवश्यक पर्दैन। त्यसैले हामीले यो सवालमा के ध्यान दिनुपर्छ भने अब अद्यावधि आवधिक रूपमा काम अनुसार तय हुने विषयको रूपमा स्थापित भएको छ, यो कुरामा हामीले ध्यान दिनुपर्छ। त्यसकारण हरेक खरिद हरेक रेट एनालाइसिस होइन, रेट भएन भने, नर्म्स भएन भने पहिला नर्म्स अथवा रेट चाहिँ पहिला डिफाइन गर्ने, त्यो डिफाइन गरिसकेपछि सोही प्रकृतिका सबै खरिदहरूका लागि त्यही एप्लाई हुन्छ। यसरी हामीले हेक्का राख्नुपर्ने हुन्छ। अनि स्पष्ट नभएको दरको सम्बन्धमा विभागीय निर्णय प्राप्त गर्ने, अघिल्लो स्लाइडमा मैले भनिसकेका हुँदा यहाँ दोहोऱ्याएर कुराकानी गरिनँ। यो चाहिँ किनभने आएको त्यो प्रश्नहरूलाई म्यानेज गर्दै जाँदाखेरि थोरै यहाँ रिपिट पनि भएको रहेछ। नर्म्स नभएको तर तत्कालै खरिद कार्य गर्नुपर्ने अवस्थामा सम्बन्धित प्राविधिक मार्फत नर्म्स तयार गर्न लगाएर विभागीय निर्णय गराई खरिद प्रक्रियामा जाने त्यस्तो अवस्थामा। त्यसकारण नर्म्सलाई चाहिँ एकदम लागत अनुमानलाई चाहिँ सकेसम्म पूर्वानुमान योग्य र अलिकति सरल बनाउन नै यो यसले खोजेको र अब नियमावलीले अझै यसलाई केही सरलीकरण गरायो भनेदेखि त्यसले अझै छिटो छरितो पनि हुन्छ। छिटो छरितो हुने तरिका मात्रै नभएदेखि अब तरिकाको रूपमा चाहिँ प्रेडिक्टेबल गराउने विषयमा चाहिँ यदि छैन भनेदेखि निर्णय कसले गर्ने त भन्ने कुरालाई अब अन्यल भएर बसिराख्नुपर्ने अवस्था चाहिँ रहेन। यो कानुनले गरेको राम्रै सुधार मध्येको पर्छ। अब सबै प्रकारका नर्म्सको अभिलेख पिपिएममा रहने भएको हुँदाखेरि कसैले अब आफ्नो त्यो नर्म्स लुकाएर राख्ने अवस्था पनि भएन। त्यसकारण उही प्रकृतिको जस्तो अब एउटा गाउँपालिकाले कम्प्युटर खरिद गर्दा अथवा एउटा सफ्टवेयर रिलेटेड विषयवस्तुमा चाहिँ लागत अनुमान बनाऊ भनेदेखि कसरी बनाऊ भनेर अल्मलिराख्नु परेन। त्यसको डिपार्टमेन्ट, सेक्टर डिपार्टमेन्टले बनाएको कुरा पिपिएमको अभिलेखबाट हेरेर त्यसको आधारमा चाहिँ आफूले लागत अनुमान बनायो भनेदेखि अब त्यसरी मिल्ने भयो।
सहज हुने भयो। यसरी हामी अगाडि बढ्नुपर्ने हुन्छ। मैले यो यसमा यति भयो। अब सोझै खरिदको सवालमा, सोझै खरिदमा चाहिँ अब दफा 41मा विभिन्न व्यवस्था भएको छ, परिवर्तन भएको कुरा यो रातो लगाएको ठाउँ जति मात्रै हो। अब यसमा चाहिँ के छ भने खरिदका छ ज र ज जम्मा 12वटा मध्ये 3वटा थप विषयहरू थपिएका छन् र एउटा घमा एउटा शब्द परिवर्तन भएको छ। त्यो शब्द परिवर्तन भनेको थप भएको छ, त्योभन्दा बाहेक अरू कुनै कटिएको अथवा घटेको चाहिँ छैन। अब यसलाई यसरी हेर्दाखेरि के देखिन्छ भने माथि अब यो रेड कलर लगाएको संशोधन भएका कुराहरू भइहाल्यो। यसमा हामीले प्रोप्राइटरी सामानहरू खरिद गर्नका लागि साबिकै आपूर्तिकर्ता नभएमा के गर्ने र अनि त्यसपछि कस्तो हुन्छ भन्ने थियो। अब यसमा चाहिँ साबिकको वा आधिकारिक आपूर्तिकर्ता भयो भनेदेखि पनि त्योसँग हामीले प्रोप्राइटरी सामानहरू तोकेको शर्त अनुसार खरिद गर्न सकिने भयो। यसले यो शब्दले यति कुरा सहज गराएको हो। अनि त्यसपछि अब अर्को चाहिँ यो 3वटा थप भएको विषय चाहिँ के हो भने जस्तो अब होटल सेवा खरिद, अनि विदेशी भूमिमा हुने सेवामूलक तथा प्रचारात्मक कामहरूका लागि चाहिँ एउटा खास थ्रेसोल्डलाई खास क्षेत्रलाई चाहिँ सोझै खरिद गर्न समेटेको छ। यति कुराहरू सोझै खरिदले ल्याएको छ। अनि यसले गर्दाखेरि के हुन्छ भने यहाँनिर चाहिँ अर्को एउटा दफा थपिएको छ। त्यो दफा थपिएको विषयले कसरी काम गर्नुपर्छ भन्ने विषयलाई क्लियर गरेको छ। त्योभन्दा बाहेक पहिला हामीले यो अगाडि थपिएको कुराहरूलाई यहाँनिरबाट एउटा स्पष्ट गराउनु पर्ने हुन्छ। त्यो के हो भने मन्त्री परिषदमा खरिदका निर्णयका लागि प्रस्ताव जाने अवस्थामा जाने सर्टेन कुरा, सोझै खरिदका लागि सर्टेन कुरा मन्त्री परिषदमा प्रस्ताव जान सक्छ। त्यो जानु पूर्व चाहिँ यो एउटा समितिले सिफारिस गर्नु नै पर्छ। अनि मन्त्री परिषदमा जाने नेपाल सरकारको बाहेक अरू सार्वजनिक निकायहरूको हकमा चाहिँ सर्वोच्च कार्यकारी निकायबाट निर्णय गर्नुपर्छ। सर्वोच्च कार्यकारी निकाय अघि नै मैले यो चाहिँ रेटको बारेमा, नर्म्सको बारेमा निर्णय गर्दाखेरि कुन हो भनेर त्यतिखेर भनेको थिएँ। अब यसमा यो समितिले विशेष गरेर माथि यो अघिल्लो बुँदामा भएको क ख ग घ मध्ये ख ग ङ र च, ख ग ङ र च का लागि चाहिँ यसले सिफारिस गर्न त्यो अवस्था आए सिर्जना भयो भने गर्छ। यो ख ग ङ र च भनेको के हो भन्दा ख भनेको खरिदको शर्त पुरा गर्ने एकमात्र भयो, एकमात्र सेवा प्रदायक भयो, त्यस हिसाबले खरिद गर्नुपर्ने अवस्था हुने भनेको खरिदको शर्त नै, त्योभन्दा बाहेक खरिदको शर्त भनेको सुरु शर्त नै लिमिटेड गरेर राख्न पाइँदैन, तर चाहिँ खरिदको शर्त नै हामीलाई चाहिएकै त्यस्तै खरिदको शर्त हो र त्यो खरिदको शर्तका लागि चाहिँ त्यो एउटा मात्रै हुन्छ भन्ने अवस्था भयो भनेदेखि त्यसका लागि, अनि अर्को सिङ्गल सोर्सका लागि, अर्को चाहिँ विशेष कारणले अब हामीले अनुमान गरेको समय काम सकिएन तर सोही व्यवसायी मार्फत काम गराएर त्यो काम गराउनु पर्ने अवस्था भयो भनेर विशेष योग्यता भएको व्यक्ति वा संस्थालाई काम लगाउनु पर्यो भने त्यस्तो अवस्थामा नेपाल सरकारको निर्णयमा पुग्नुपर्ने त्यो सीमामा यो समितिले काम गर्छ। यसरी यो सोझै खरिदको यो हो। अनि अब त्यसपछि अर्को एउटा चाहिँ यो थपिएको कुरा के भने नेपाल बाहिर आफ्नो पक्षमा भनेको सरकारको पक्षमा अथवा आफ्नो सार्वजनिक निकायको पक्षमा बहस गर्नका लागि अथवा सहयोग गर्नका लागि विशेषज्ञ वा कानुनी सल्लाहकार दिनु पर्यो भनेदेखि चाहिँ त्यस्तो सोझै खरिद गर्ने निर्णयको अधिकार यो दफाले सो सम्बन्धित निकायको सचिव, मन्त्रालयको सचिव वा सर्वोच्च कार्यकारी निकायको प्रमुख भनेको त्यसको चाहिँ प्रशासनिक प्रमुख भनेको जसलाई आर्थिक अधिकार हुन्छ त्यो प्रमुखले निर्णय गर्छ भनेर यो स्पष्ट गरेको विषय भयो। अनि त्यसपछि अब अर्को कुरो चाहिँ यो सोझै खरिदमा हामीले सोझै खरिद गर्ने प्रक्रियागत विषय पहिले भिडियोमा जे विस्तार गरिएको थियो त्यही नै जस्ताको तस्तै लागू हुन्छ। अनि त्यसपछि अब यसमा चाहिँ यो दफाको उपदफा 1मा 12वटा अवस्थाहरूमा खरिदहरू हुन्छन्। ती 12वटा अवस्थाका चरित्र फरक हुन्छन्, त्यो हरेक चरित्र फरक हुन्छन् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। एउटाको अर्कोमा लगेर एउटैको प्रकृति अर्कोमा नजोड्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। अब ई मार्केट प्लेस स्थापित भएपछि चाहिँ तोकेको थ्रेसोल्डसम्मको खरिद ई मार्केट प्लेसमा भएका वस्तु वा सेवा तोकेको सीमासम्मको त्यहाँबाट ई मार्केट प्लेसबाट सोझै जोसुकै निकायहरूले पनि खरिद गर्न सक्छ। यस्तो किसिमको व्यवस्था भएको हो। सोझै खरिदमा यति कुराहरू भयो। अनि अब खरिद सम्बन्धी विशेष व्यवस्थामा अब यहाँ विशेष व्यवस्थाको बारेमा भन्नुपर्ने कारण छ, त्यो कारण पनि मैले यता भन्ने क्रममा यो स्लाइडमा व्याख्या गर्ने क्रममा देखाउँछु। अब यो खरिद सम्बन्धी विशेष व्यवस्थामा अहिले खरिद सम्बन्धी विशेष व्यवस्था चाहिँ मल, औषधि र मुलुकका लागि अत्यावश्यक पर्ने त्यस्तै प्रकृतिका विषयवस्तुहरू खरिद गर्नु पर्यो भने चाहिँ नेपाल मन्त्री परिषदले स्वीकृत गरेको कार्यविधि बमोजिम खरिद गर्न सकिन्छ। त्यो कार्यविधि बमोजिम खरिद गर्दाखेरि त्यो कार्यविधिमा यो पाँचवटा कुराहरू, लागत अनुमान कसरी तयार गर्ने, स्वीकृत कसरी गर्ने, प्राइस एडजस्टमेन्ट कसरी गर्ने, अनि त्यसपछि योग्यताहरूलाई कसरी डिटरमाइन गर्ने, दाखिला प्रक्रिया कस्तो हुने र खरिद सम्झौता के कसरी गर्ने भन्ने विषय त्यो कार्यविधिमा स्पर्शक त्यो प्रयोजनको लागि, जस्तो मलको लागि मलकै कार्यविधि, औषधिका लागि औषधिकै कार्यविधि यसरी रहन्छ। र अनि त्यसरी रहेको भन्दा बाहेक अरू चाहिँ एजिटी साबिकको प्रक्रिया अनुसार नै रहन्छ भनेर उल्लेख गरेको छ। यति परिवर्तन भएको छ। अब यो परिवर्तनमा केही विश्लेषण गर्नुपर्ने छ। के विश्लेषण गर्नुपर्ने कुरा के हो भने विशेष कामको किसिमका कामका लागि छुट्टै कार्यविधि अनुसार खरिद हुन्छ। जस्तो अब औषधि भयो, औषधिका लागि चाहिँ औषधि खरिद गर्नका लागि औषधि भनेको विशेष प्रकृतिको खरिद भयो, अनि यसका लागि चाहिँ सेन्सिटिभिटी पनि त्यही अनुसारको हुन्छ हो, यसका लागि औषधिका लागि मात्रै कार्यविधि बनेर व्यवस्थित हुन्छ भनेर भनिएको हो यो कुरा। अनि त्यसपछि यसमा अब हाल मल र औषधिलाई डिफाइन गरिएको छ, दुईटा कुरा चाहिँ डिफाइन गरेको छ, अरू डिफाइन गरिसकेको छैन। त्यसकारण अरू अन्य विषय आवश्यक भयो भनेदेखि सरकारले डिफाइन गर्छ। मुलुकलाई अत्यावश्यक त्यस्तै प्रकृतिको विषय भनेपछि त त्यो डिफाइन हुन पछि हुने हो। त्यसकारण सो त्यसका लागि चाहिँ डिफाइन भएपछि कार्यविधि बन्ने हो। अहिले त यति दुईटाको कार्यविधि बन्ने भयो पहिलो, अनि त्यसपछि त्यसलाई चाहिँ कार्यविधि बनेर अगाडि जाने भयो। अरू आवश्यक पऱ्यो भनेदेखि त्यो पनि डिफाइन गरेर कार्यविधि बन्न सक्छ र त्यो कार्यविधि बन्यो भने त्यसअनुसार खरिद हुन सक्छ भनेर भनेको हामीले यो कुरा बुझ्नुपर्छ। अनि त्यो सम्बन्धित निकायहरूले पनि हामीले के ध्यान दिनुपर्छ भने यदि यो भन्दा बाहेक यो पनि मेरो लागि चाहिँ विशेष खरिद प्रकृतिको हुन्छ भन्यो भनेदेखि त्यस अनुसारको चाहिँ आफूले त्यसको ऱ्यासनल्ली जस्टिफाई गर्नुपर्छ। म पछिल्ला बुँदाहरूमा त्यो कुरा उल्लेख गर्छु। अब अध्यादेशमा यही ठाउँमा एउटा कुरा भएको थियो, सबभन्दा धेरै कन्फ्युजन भएर सोधिराख्नु हुने र अल्मलिने यो एक दुई महिना एक दुई दिनको बिचको कुरा चाहिँ के हो भने यो राख्नुको कारण अध्यादेशमा सूचना प्रविधिको विषय पनि थियो, मल औषधि कमा सूचना प्रविधि, अहिले यहाँ सूचना प्रविधि छैन भनेर यो स्पष्ट गराउनका लागि पनि आवश्यक भयो। त्यसकारण त्यो नभएको विषयलाई यहाँनिर छैन भनेर यकिन गरिएको। अनि त्यसपछि अब कार्यविधिले समेट्ने मूलभूत पाँचवटा विषय ऐनले नै किटान गरिदिएको छ। त्यसकारण यो चाहिँ यो पाँचवटा विषयमा लागत अनुमान बनाउने तौर तरिका, प्राइस एडजस्टमेन्ट, बिडर्स क्यापासिटी, अनि त्यो चाहिँ बिडिङ भनेको सबमिसन प्रोसेस, अनि त्यसपछि सम्झौता कसरी गर्ने भन्ने विषय चाहिँ यिनीहरूका लागि छुट्टै नै बन्छ। त्यसकारण यो बनेको त्यो कार्यविधिले जे बनाउँछ त्यही नै सुपरसिड गर्छ, त्यही नै सबैभन्दा बढी लागू हुन्छ। हो, यसरी हामीले त्यो तयारी गर्दाखेरि इनपुट दिँदा र आफूले आफ्नो क्षेत्र अनुसारको डकुमेन्ट बनाउँदाखेरि पनि यो कुरामा ध्यान दिएर चाहिँ निर्णय गराउनका लागि हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि कार्यविधिले भनेका जति कुराहरू यसैले सुपरसिड गर्यो, त्योभन्दा बाहेकका कुरा मात्रै अनि ऐनका अन्य ठाउँ र नियमका अन्य ठाउँमा जाने भयो। यो कुरा चाहिँ यो विशेष व्यवस्थाले इन्डिकेट गरेको हो। मैले यति यो स्पष्ट गराउन आवश्यक भएकोले यसलाई यहाँनिर यति विषयमा यो एनालाइसिस गर्न यहाँ प्रस्तुत गरेँ। अब योसँग सम्बन्धित केही सवालहरू छन्, केही सवालहरूमाथि अब कति समेटिए कति समेटिएनन्, त्यसकारण नसमेटिएको र केही क्रिटिकल प्रश्नहरू सर म्यामहरूले यो एक दुई दिनका बिचमा पठाउनु भएको थियो, अहिले पनि रिटर्नली पठाउनु भएको थियो। अब त्यो रिटर्नली पठाएका चारवटा सवाल चाहिँ मैले यहाँ सेपरेटली कलेक्ट गरेको छु। पहिलो, दूरसञ्चार र रेडियो टिभी जस्ता प्रसारण क्षेत्रहरूमा यो खरिदभित्र हो। जस्तो अब अहिले म सञ्चार क्षेत्रमा नै काम गर्छु, त्यो भएर यो किसिमको चाहिँ साथीभाइहरूको बिचमा एकदम घनीभूत किसिमको छलफल हुन्छ। त्यसकारण त्यो के यो छलफलमा अब यसको उत्तर के हो भने अहिलेकै डिफाइन अनुसार चाहिँ होइन। यदि यस क्षेत्रका लागि विशेष कार्यविधि आवश्यक पर्ने भएमा सम्बन्धित विषय क्षेत्रको निकायले कारण र औचित्यसहित प्रस्ताव नेपाल सरकार समक्ष पठाएर मन्त्री परिषदले विषय डिफाइन गरी कार्यविधि स्वीकृत गरिदियो भने चाहिँ त्यो पनि त्यो हुन सक्छ। रेडियो इक्विपमेन्ट्सहरूसँग सम्बन्धित विशेष गरी यो कुराकानी गर्नुहुन्छ। त्यसकारण त्यो गरिएको विषयलाई यदि आवश्यक भयो भनेदेखि रुम नै क्लोज नै पनि छैन, तर अहिले नै चाहिँ ठ्याक्कै डिफाइनको परिभाषाभित्र पनि पर्दैन। पहिला यो विषयलाई हामीले यहाँनिर मैले आएको मध्ये अलिकति जेनेरिक हिसाबले कभर नगर्ला भन्ने जस्तो लागेर यो उल्लेख गरेको। अनि त्यस्तै गरेर अर्को चाहिँ हवाई क्षेत्रको जस्तो एयरपोर्ट, यो नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्धितहरूले एकदमै धेरै इन्टरेक्टिभ कुराहरू गर्नुहुन्छ। हवाई क्षेत्रको उपकरण, मौसम क्षेत्रको उपकरणहरूका लागि यो आकर्षित हुन्छ कि हुँदैन भनेर भन्नुहुन्छ। अहिलेकै डिफाइन अनुसार हुँदैन, अन्य कुराहरू यो मैले मास्लो दूरसञ्चार रेडियो टिभीमा भने जस्तै हो। यो चाहिँ विशेष गरी नागरिक उड्डयन प्राधिकरणसँग सम्बद्ध सर म्यामहरूले राख्नुभएको जिज्ञासा र अनि आफूलाई राखेको प्रब्लमको एनालाइसिस पनि उहाँहरूले राखेर पठाउनु भएको थियो त्यसको आधारमा। अनि त्यसपछि अब अर्को चाहिँ धेरै खालका सर म्यामहरूले के पठाउनु जिज्ञासा पनि गर्नुभएको पनि थियो, लेखेर पनि पठाउनु भएको छ भने यसै अनुसार साबिकमा खरिद गरेका सामानको मर्मत र थप उपकरण खरिद गर्न हुन्छ हुँदैन भनेर भन्नु। यसै अनुसार भनेर सर म्यामहरूले भन्नुभएको सायद यो विशेष व्यवस्था अनुसार भने होला, भन्ने जस्तो लागेको छ अगाडिको व्याख्या र अर्को देख्दाखेरि। त्यसकारण अब यसलाई चाहिँ हुन्छ कि हुँदैन यसलाई पनि यस नौमा हेरौँ। यो प्रश्नले के इन्डिकेट गर्छ भने प्रोप्राइटरी सामानको खरिद वा सेवा खरिदलाई आकर्षित गर्छ हजुरहरूले जिज्ञासा राख्नुभएको यो प्रश्न। अनि यसका लागि चाहिँ सोझै खरिद सम्बन्धी दफा 41 को उपदफा 1 को ख वा ग वा घ भनिदिएको विषय र प्रक्रियामा ध्यान दिनुपर्छ। यदि खास प्रकारको काममा मर्मत तथा थप उपकरण खरिद सम्बन्धी विशेष प्रावधान नै आवश्यक हो भने चाहिँ माथि यो मैले 1 नम्बरमा दूरसञ्चार रेडियोसँग सम्बन्धित प्रक्रियामा भनिए चाहिँ प्रक्रिया अवलम्बन गरेर कार्यविधितिर जानुपर्ने हुन्छ। अब त्यसकारण यो चाहिँ माल सामानहरूको खरिद गरेका मेसिन उपकरणहरूको मर्मत र अनि त्यसपछि अब सपोर्ट इक्विपमेन्ट्सहरू अथवा स्पेयर पार्ट्सहरूको कुरा गर्न खोज्नु भएको होला जस्तो लाग्छ। हो, यो विषयलाई यदि त्यो चाहिँ एकदम लङ टर्म र फरक हिसाबले अनि त्यसपछि एकदम स्पेसिफिक प्रकृतिबाट नै खरिद गर्नुपर्ने हो भनेर डिफाइन हुने किसिमको कुनै त्यस्तो विशेष त्यसको कारण र औचित्य अनि त्यसको चाहिँ प्रभाव पनि पुष्टि हुने हो भनेदेखि त्यसरी अगाडि बढ्न पनि सक्छ। तर त्यो बढ्नुभन्दा अगाडि यसका लागि रुम चाहिँ ख, ग र घमा चाहिँ यसको लागि रुम छ, ठाउँ छ। त्योभन्दा फरक किन जानु पर्यो भनेर भन्ने कुरा पनि हामीले यहाँ ध्यान दिनुपर्छ। अनि त्यसपछि अब धेरै यो हेल्थ सेक्टरहरूकोले राख्नुभएको जिज्ञासा पनि हो। अब औषधिको खरिदका लागि पहिलेको जस्तो टेन्डर गर्नु पर्दैन भनेर भन्नुभएको छ। त्यस्तै गरी अलि यसको व्याख्या यहाँ पनि लामो व्याख्या गरेर विभिन्नले फरक फरक किसिमको व्याख्या गरेर पठाउनु भएको छ, फरक फरक किसिमले एनालाइसिस गरेर पठाउनु भएको छ। अब यसका लागि पनि विचार गरौँ, होइन टेन्डर गर्नुपर्छ, तर टेन्डर गर्दाखेरि टेन्डर वा अन्य खरिद विधि के कसो हुने हो सोही अनुसार गर्नुपर्छ। हामीले यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने यसले हामीलाई सजिलो गराउने कुरा के भन्दा त्यो चाहिँ खरिदको प्रक्रिया भनेको अघि पाँचवटा कुरा भनियो नि, लागत अनुमान कसरी डिटरमाइन गर्ने, प्राइस एडजस्ट गर्नुपर्ने कुरा कस्तो हुने, बिडरको क्यापासिटी अनि सबमिसन प्रोसेस अनि त्यसपछि एग्रिमेन्ट के कसरी गर्ने हो, यो कुरा चाहिँ यसको हामीले त्यसको प्रक्रिया कार्यविधिले डिफाइन गरिदिन्छ। त्यो डिफाइनका आधारमा अब सोझै गर्ने हो कि अनि त्यसपछि अब जस्तो मार्केट प्लेसबाट खरिद गर्ने हो कि अथवा चाहिँ हामीले फ्रेमवर्क कन्ट्र्याक्टबाट गर्ने हो कि, अब यो भनेको चाहिँ खरिदका विधि र खरिदको तरिकाहरू चाहिँ हामीले खरिदको विधिलाई समेट्नुपर्छ र यो कार्यविधिलाई आधार मानेर यो कार्यविधिलाई आधार यी पाँचवटा कुरामा यो कार्यविधिले डिफाइन गर्छ, लगायत अरू विषय पनि डिफाइन गरिदिन सक्छ। अनि डिफाइन गरेको आधारमा चाहिँ हामीले टेन्डरै गर्नु पर्दैन भन्ने चाहिँ बुझ्नु हुँदैन। खरिद विधिभन्दा फरक विधि अपनाउने भन्ने होइन। खरिद विधि चाहिँ ऐनले जे खरिद विधि भनेर दफा 8मा व्यवस्थित गरिदिएको छ तिनै मध्येको कुनै एउटा विधि हामीले तय समात्नुपर्छ, त्यसअनुसार लिनुपर्छ। मैले यो यसरी हजुरहरूलाई यहाँ यसको बारेमा स्पष्ट गराएँ। अब लास्टमा चाहिँ अमानतको प्रक्रियाको बारेमा थोरै कुराहरू गर्छु। किन अमानतको प्रक्रिया पनि भने अहिले वर्षको अन्तिम र वर्षको सुरु दुईटै कुरामा, वर्षको अन्तिममा अलिअलि, अहिले वर्षको सुरुमा अमानत अब खरिद विधि तय गर्ने सन्दर्भमा अमानतको बारेमा एकदमै खुल्ला भयो, एकदमै हामीले काम गर्न कसरी गर्ने भन्ने विषय यहाँनिर राख्नुभएको छ। हो, अमानतको विषय चाहिँ अमानत गराउने तौर तरिकाहरूको थप व्यवस्था अलिकति हुँदै पनि जान्छ, केही कुरा अहिले नै स्पष्ट पनि छ र अलिक ब्रोडली चाहिँ यसलाई ओपन गरेको अवस्था छ। त्यसलाई यति भन्दाखेरि केही फरक परेन। त्यसकारण यसमा चाहिँ हामीले यो पाँचवटा कुराहरू रातो लगाएको जति अहिले चेन्ज भएको विषय हो, पहिलाको भन्दा ठ्याक्कै चेन्ज भएको विषय हो। अब यसको व्याख्या चाहिँ मैले अलिकति नियमको पनि आधार लिएर यसलाई गरौँ है त। नियमावलीको 98 समेतको आधारमा मैले केही कुरा गरौँ। नियम 98मा केही थोरै परिवर्तन पनि हुन्छ, परिवर्तन भएपछि परिवर्तन भएकै कुराहरूलाई गरौँला, तर परिवर्तन हुँदाखेरि पनि फरक नपर्ने विषयवस्तुहरूलाई मैले यहाँ उल्लेख गरेको छु ऐनमा। अब यसमा चाहिँ एक तहमाथिको अमानतबाट काम गर्दा जहिले पनि एक तहमाथिको पूर्व स्वीकृति लिनुपर्ने विषय चाहिँ हामीले जहिले पनि ध्यानमा राख्नुपर्छ। अनि अर्को कुरा, यसका लागि आवश्यक पर्ने प्राविधिक सेवा र सामग्री प्राप्तिको विषय स्पष्ट हुनुपर्छ। भनेको मतलब यसमा चाहिँ के भन्दा लेबर पेमेन्ट चाहिँ डाइरेक्टली गर्ने हो। त्यसको लागि अब यदि आवश्यक पऱ्यो भने एडिसनल सर्भिसेस र सामग्रीहरू चाहिँ प्रक्रिया अनुसार खरिद गर्नुपर्छ भन्ने छ। यसलाई थप कार्यविधिले स्पष्ट गरेको अवस्थाभन्दा बाहेकमा अहिले हामीले के कसरी गर्ने भन्नेमा हामीले ध्यान दिनुपर्छ। अब यसका लागि मैले केही स्पष्ट हुनुपर्ने केही विषयहरूमा निम्न विषयकोमा आधारभूत प्रक्रिया पुरा गर्नु नै पर्छ है। रकमको सीमाको बारेमा आधारभूत प्रक्रिया पुरा गर्नुपर्छ, भुक्तानीको तरिका र वार्ताको तरिका, यो तिनवटा कुरामा आधारभूत प्रक्रिया पुरा गर्नुपर्छ। यो अर्को म बुलेटमा त्यसको प्रक्रियाको कुरा पनि गर्छु। त्यसकारण हाम्रो यो प्रक्रिया पुरा गर्ने प्रक्रियाको बारेमा चाहिँ रकम, भुक्तानीको तरिका र वार्ताको तरिका। यो त अमानतबाट काम गर्दाखेरि त सोझै काम लगाउने हो नि त, सोझै काम पनि त्यो पनि सोझै खरिद पनि होइन, सोझै खरिद भन्दा पनि मोर फास्ट काम गर्ने हो नि त। त्यसकारण हो यो विषयलाई हामीले आधारभूत प्रक्रिया पुरा गर्नुपर्ने यो तिनवटा कुरा चाहिँ एकदम सेन्ट्रल माइन्डमा राख्नुपर्छ। हाम्रो कामको कागजातको सेन्ट्रली अथवा हामीले गरेको काम जस्टिफाई गर्ने सेन्ट्रलमा यो तिनवटा विषय चाहिँ जहिले पनि केन्द्रमा राख्नुपर्छ। अब प्रक्रियाको कुरा गरौँ। यसैका लागि अब प्रक्रियाको सवालमा हामीले अब यहाँनिर मैले मूलत सातवटा विषयलाई, यो सातवटालाई लगभग लगभग स्टेप अनुसार नै हजुरहरूलाई यहाँ उल्लेख गरेको छु र भोलिको दिनमा अहिलेको भएको कानुनले पनि यही कुरा इन्डिकेट गर्छ, नियमावलीको अलिकति व्यवस्थाले पनि यही कुरा इन्डिकेट गर्छ र अब संशोधन भएपछि अलि यसका अलिकति केही थप कुराहरू आउँछन्, तर त्यो थप कुराहरू आउँदाखेरिलाई अलिकति प्रभावित गर्ने र व्यवस्थित गर्ने विषय चाहिँ यिनै हुन्। पहिलो कुरा कार्यक्रम र बजेट स्वीकृति। जहिले पनि मैले बजेटभन्दा अगाडि कार्यक्रम भन्ने शब्द राखेको छु। कारण के भने पहिला कार्यक्रम हुन्छ, त्यो कार्यक्रमका लागि बजेट हुन्छ, काम हुन्छ, कामका लागि बजेट हुन्छ। त्यस कार्यक्रम र बजेट स्वीकृत गर्दाखेरि त्यो के प्रयोजनको लागि भनेर प्रयोजन, अनि त्यसपछि त्यसले अमानतलाई इन्डिकेट गर्छ। अनि कामको विवरण र लागत अनुमान आवश्यक पर्छ, के कामको विवरण र लागत अनुमान। अनि खरिदको विधिको निर्धारण, खरिदको विधि भनेको चाहिँ अब यो अमानत भनेको खरिदको विधि भयो, खरिदको विधि चाहिँ अमानतबाट खरिद गर्ने भन्ने यो यसरी भयो। अनि त्यसपछि अब पूर्व स्वीकृतिको विषय आवश्यक पर्छ। अनि सेवा प्रदायको पहिचान र वार्ता, मैले यहाँ शब्द के राखेको छु भने पहिचान गर्ने तरिका कसरी, सर्टलिस्टिङ भएको वा अथवा सूचीकृत भएको वा नभइकन पनि हुनसक्छ भन्ने कुरा पछि अब नेवारले के ओपन गर्छ। कहिलेकाहीँ यो अमानतबाट गर्दाखेरि एकदम एक आकस्मिक रूपमा आइपर्ने कामहरूका लागि चाहिँ अब सूचीकृत भइसकेको छैन भने पनि कहिलेकाहीँ सेवा प्रदाय खोल्नुपर्ने अवस्था हुनसक्छ। त्यसकारण मैले अहिलेलाई यो शब्द पहिचान लेखेको छु। र अनि त्यसपछि अब प्रस्ताव लिने, वार्ता, प्रस्ताव लिने कहिलेकाहीँ प्रस्तावलाई पनि एकदम छोटो प्रक्रियाबाट गर्नुपर्ने हुन्छ र त्यसलाई नेगोसिएसनको हिसाबले काम गर्नुपर्ने हुन्छ विशेष परिस्थितिमा, त्यो विषयलाई यहाँनिर उल्लेख गरेको। अनि सम्झौता र कार्यादेश चाहिँ जहिले पनि आवश्यक पर्छ। अनि त्यो कार्यान्वयन, कार्य स्वीकार र भुक्तानी, यो प्रक्रियामा यति कुराहरूमा चाहिँ यो प्रक्रिया यसले जहिले पनि अपेक्षा गर्ने भएको हुँदाखेरि हामीले यसलाई छिटो छिटो काम गर्दाखेरि पनि यो प्रक्रियामा ध्यान दिनुपर्ने हुन्छ। अब ध्यानमा राख्नै पर्ने एउटा विषय चाहिँ एकदमै ध्यानमा राखौँ, जहिले पनि ध्यानमा राखौँ, ढिलो चाँडो यो आवश्यक पर्छ। किनभने सम्बन्धित कामका लागि आवश्यक पर्ने प्राविधिक सेवा र सामग्रीका लागि हुने खर्चको अनुपात चाहिँ कस्तो हुन्छ, यो कुरा चाहिँ जहिले पनि ध्यानमा राख्नुपर्छ। हामीले अमानतबाट गर्ने काम थोरै, अमानतबाट हुने खर्च थोरै, तर त्यसका लागि चाहिँ अन्य कस्टिङ चाहिँ एकदमै धेरै भयो हुने अवस्थाका लागि त्यसको ब्यालेन्सिङसँग चाहिँ कुनै कहिलेकाहीँ कुनै बेला प्रश्न खडा हुन सक्ने सम्भावना भएको हुँदा हामीले यो कुरामा चाहिँ जहिले पनि सचेत र केयर हुनुपर्छ। यसको लागि चाहिँ हामी अब नियमावली र यसका लागि थप यो गाइडिङ डकुमेन्टका लागि पर्खौँ, त्यसपछि म यसको बारेमा थप कुराहरू भन्छु। ध्यानमा राख्नै पर्ने एक विषय चाहिँ यो उठान नै र हजुरहरू सबैलाई जानकारी गराएको कारण चाहिँ हो। मैले अब यति कुरा राखेँ, थोरै अब आधी घन्टाभन्दा अलिक बढी नै भयो। त्यति कुरा राखिसकेपछि मैले अब यहाँ हजुरहरू सबैसँग यो प्रस्तुतिलाई यतिमा मात्रै पहिले चाहिँ यो विषयवस्तु, चारवटा विषयवस्तु जुन आज हामीले छलफल गऱ्यौँ, छलफल गरेका विषय क्षेत्रसँग सम्बन्धित भएकोमा चाहिँ हजुरहरूको भनाइ अथवा यसमा जिज्ञासा अथवा यसमा परिपूरकता, मैले राखेको कुरामा कुनै त्यो करेक्सन गर्नुपर्ने कुरा पनि करेक्सन गरिदिनका लागि त्यस्तो विषयवस्तुहरू पहिले राखिदिन म अनुरोध गर्छु। त्यो चारवटा विषय के भने मैले फेरि दोहोऱ्याएँ, हामी आज विषय क्षेत्रसँग मात्रै केन्द्रित हौँ भनेर लागतको दर अथवा लागत अनुमान, सोझै खरिद अनि खरिद सम्बन्धी यो विशेष व्यवस्था र अमानत, यो चारवटा प्रक्रियालाई मा भएको परिवर्तनसँग सम्बन्धित प्रक्रियालाई हामीले यहाँ केन्द्रित गरेका छौँ। म पहिला चाहिँ ल नवराज थापा सर हजुरको विचार दिउँ र अरू कसैको छ भने हजुरहरूले एन्ड्रेस गरिदिनु होला, अनि हामी सेकेन्ड पार्टमा जान्छौँ। नवराज नमस्कार।
सर नमस्कार। सर, सानो एउटा मात्र जिज्ञासा, जस्तै तत्काल केही गर्नु पर्यो भने चाहिँ नि विभागीय निर्णय गराएर चाहिँ नर्म्स बनाउन मिल्ने भन्ने छ नि सर। अनि त्यसमा जस्तै स्थानीय तहको हकमा चाहिँ नि प्रमुख प्रशासकीय अधिकृत कोले निर्णय गराएर गर्न मिल्छ त्यो नर्म्सहरू इमिडिएट गर्नुपर्ने कामको हकमा?
मिल्दैन भने मैले किन मिल्दैन भने नि सर, किनभने सरकारी तहको अब अहिले चाहिँ स्थानीय तहले बनाउने मैले जहिले दुईवटा कुरा भयो। एउटा चाहिँ मैले के भने अहिलेको लागि अर्को प्रक्रियागत कानुन आएपछि त्यसपछि कुनै रुम क्रिएट भयो भनेदेखि त्यो गरौँला। अब यसमा चाहिँ नर्म्स निर्णय गर्ने सोल अधिकार मन्त्री परिषदको र सोल अधिकार चाहिँ अब तिनवटा तहहरूको लागि। अनि त्यसमा चाहिँ सङ्घीय र प्रदेश तहले कानुनको अर्को ठाउँमा एउटा ठाउँमा गएर के भनेको छ भने प्रदेश र अर्कोले चाहिँ खरिद बोलपत्र स्वीकृत गर्ने भनेको लागत अनुमान स्वीकृत गर्ने र बोलपत्र स्वीकृत गर्ने अधिकारीका तहहरू चाहिँ तत्प्रदेशको कानुन र स्थानीय तहका कानुनहरूले निर्धारण गर्न सक्छ भनेको बाहेक यसले यो विषय क्षेत्र हो क्या, के भने के विषय क्षेत्र हो भने नि, जस्तो अब हामीले चाहिँ यहाँ कुनै अमुक मन्त्रालयको नाम हुँदैमा मात्रै चाहिँ विषय क्षेत्र हुँदैन। के हुन्छ भने जस्तो रोड भयो, अब रोडको दुईवटा तिनवटा नर्म्स बन्ने भएन। जस्तो हिजोको दिनमा चाहिँ जस्तो डोलीदारले एक किसिमको नर्म्स, अनि त्यसपछि रोड डिपार्टमेन्ट अफ रोडले एक किसिमको नर्म्स, अनि त्यस्तै गरी चाहिँ अर्बान भनेको सहरीले अब अर्बान रोडहरू बनाउनका लागि गरिएको चाहिँ नर्म्सहरूमा केही कुरामा त्यो तिनवटाको बिचमा तालमेल थिएन, त्यस्तै गरी अरूहरूको पनि थिएन, होइन? हो, यस्तो किसिमको अवस्था हुँदैन। त्यसैले यो चाहिँ सेक्टरले बनाउने भयो, जस्तो हेल्थको हेल्थले बनाउने भयो, एग्रिकल्चरको एग्रिकल्चरले बनाउने भयो। त्यसैले अहिले नै प्रमुख प्रशासकीय अधिकृतहरूले चाहिँ नर्म स्वीकृत गर्ने अधिकारको रूपमा अहिले नै व्याख्या गर्न हुँदैन, त्यो व्याख्याको क्षेत्रभित्र पर्दैन। अहिले चाहिँ यतिखेरसम्मका लागि यही नै यसैलाई नै मानेर अगाडि जाने होइन होला सर?
हस्, thank you sir.
सरका विभागीय
यसैमा सर हजुरको प्रस्तुतिमा अघि यो नर्म्स नभएको तर तत्कालै खरिद कार्य गर्नुपर्ने अवस्थामा सम्बन्धित प्राविधिक मार्फत नर्म्स तयार गर्न लगाई विभागीय निर्णय गराई खरिद प्रक्रियामा जाने भन्ने छ, त्यसमा अलिक
प्लेसको PDF file ग्रुपमा आइपुग्यो। विद्यार्थी र सेवा बीचको छलफल।
हो, त्यसमा चाहिँ अहिले सरले भनेकोमा चाहिँ प्रमुख प्रशासनिक अधिकृतको एउटा रुम चाहिँ त्यहाँनिर क्रिएट हुन सक्छ, त्यहाँनिर क्रिएट हुन सक्छ विभागीय प्रमुखको हिसाबले है, विभागीय प्रमुखको हिसाबले त्यहाँनिर क्रिएट हुनसक्छ। तर त्यतिखेर त्योभन्दा अगाडि प्रमुख प्रशासनिक अधिकृत सर म्यामहरूले के कुरामा ध्यान दिनुपर्छ भने पिपिएमको अभिलेख हेरेर त्यो चाहिँ नभएकै हो त, भयो भनेदेखि सबभन्दा पहिले चाहिँ पिपिएमको अभिलेखबाट यो किसिमको नर्म्स अथवा त्यो सेक्टरसँग सम्बन्धितको नर्म्स पहिला माग्ने, तत्काल नर्म्स माग्ने, त्यो बनेको छैन भन्ने रिटर्न दुई ठाउँबाट लिनु पर्यो है, एउटा पिपिएमको अभिलेखमा छैन भनेर लिनु पर्यो। अनि दोस्रो चाहिँ जुन काम गर्न खोजेको विषय क्षेत्र छ त्यो विषय क्षेत्रको विषय क्षेत्रगत विभागीय मन्त्रालय सेन्ट्रल सङ्घीय निकायसँग त्यो दुईटासँग लिनु पर्यो, तब मात्रै आफूले प्रक्रिया अगाडि बढाउने। र अब आफूलाई आवश्यक परेर यो एक दुई महिना हुँदाहुँदै सेन्ट्रल लेभलहरूले चाहिँ यो डकुमेन्ट्सहरूमा अगाडि बढिसकेको हुन सक्ने देखिन्छ। त्यस्तो यसरी गर्ने, त्यो दुइटैकोबाट चाहिँ ग्याप देखियो र तत्काल काम गर्न आवश्यक भयो भनेदेखि त्यो अवस्थासम्म अगाडि बढ्यो भने चाहिँ जोखिम खासै हुँदैन। यसरी चाहिँ आज चाहिँ हामी 3 वर्ष पुरा भएको सन्दर्भमा अब हजुरहरूलाई केही यो कस्तो भने थ्याङ्किङ मात्रै नभनेर thank you मात्रै भन्नलाई चाहिँ मेसेजमा मात्रै लेखिदिनुहोस्, त्यसो गर्दा समय बचत हुन्छ। अनि हजुरहरूले यसलाई कतिको उपयोगी कतिको भइराखेको छ, अनि त्यसपछि उपयोगी बनाउनका लागि चाहिँ के गर्नुपर्छ, के गर्न सकिएला, किनभने यो चाहिँ एकदम भोलिन्टियर अभियान हो। फेरि यसमा चाहिँ कुनै इन्भेस्टमेन्ट पनि छैन, केही पनि छैन, जति इन्भेस्टमेन्ट छ सबै सेल्फ इन्भेस्टमेन्ट मात्रै छ। त्यसकारण के गर्न सकिएला भन्ने कुराहरूको यो दुईटा दृष्टिकोणबाट हजुरहरूको अब केही समय म विचार सुन्ने अपेक्षा पनि गर्छु। अनि मैले अब एकदम श्रद्धेय दुईजना सर म्यामहरूको नाम लिन चाहन्छु। अग्रज हिसाबले हामीले यो कार्यक्रम सुरु गर्ने बेलामा चाहिँ, एकदमै कार्यक्रम सुरु गर्ने बेलामा चाहिँ अग्रज सरहरू हाम्रो सुमन शर्मा सर र बाबुराम गौतम सरले असाध्यै ढाडस दिएर यसलाई चाहिँ ओहो यो काम गर्नुपर्छ, यसरी चाहिँ अगाडि जानुपर्छ हुन्छ भनेर एकदम अग्रज हिसाबले राखिदिनु भएको थियो। त्यसपछि त धेरै पूर्व सचिवज्यूहरू सबैले सकारात्मक रूपमा दामोदर सर, पूर्णचन्द्र भट्टराई सर लगायत एकदम धेरै सर म्यामहरूले सकारात्मक सहयोग गर्नुभयो। उहाँहरूको नाम मैले अग्रपङ्क्तिमा भइराख्ने, हाम्रा यसलाई हेरेर आफ्नो काम कार्यक्षेत्रमा एकदम सुधार गर्ने प्र्याक्टिसनर सर म्यामहरू जति सबैलाई एकदमै आभार व्यक्त गर्छु। अनि त्यस्तै गरेर अब यो नागरिक क्षेत्रबाट, यौनहरूको क्षेत्रबाट, जनप्रतिनिधिहरूको क्षेत्रबाट पनि यसलाई यत्तिकै चासोको रूपमा हामीलाई चाहिँ साथ सहयोग दिनुहुन्छ र एकदम काम गर्नुहुन्छ। अनि बौद्धिक क्षेत्रहरूबाट पनि त्यत्तिकै हामीलाई टियु लगायतका सर म्यामहरू अनि त्यस्तै गरी एकाडेमिक सेक्टरका सर म्यामहरूले त्यत्तिकै हामीलाई साथ सहयोग दिनुहुन्छ। अनि अब यो एडभोकेसीको क्षेत्रमा त पत्रकारहरू लगायत यङहरूले चाहिँ यसलाई हेरेर अन्ततिर प्रश्न पनि हामीले उठायौँ र प्रश्न पनि गऱ्यौँ र सुधारको लागि हामीले बाटो पनि कोर्नलाई मद्दत गऱ्यौँ भनेर भन्नुहुन्छ। यस्ता कुराहरू सुन्दाखेरि हामी एकदम धेरै खुसी लागिरहन्छ। हजुरहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँ 161जना डाइरेक्टली र पटक पटक सरी 101जना डाइरेक्टली सहभागी हुनुभएका र पटक पटक रेगुलर कार्यक्रममा सहभागी रहनुहुने हाम्रो डेभलपमेन्ट पार्टनर सेक्टर लगायतका सब सर म्यामहरू सबैलाई एउटाको नाम अर्कोको नाम मात्रै भन्दाखेरि सम्भव नहुने भएको भएर म हजुरहरू सबैलाई इक्वेली रेस्पेक्ट गर्दै समापनपट्टि म अगाडि बढ्छु। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद यसमा यो आजको कार्यक्रममा सहभागी रहनु भएकोमा र आजको कार्यक्रममा चाहिँ प्रश्नहरू असाध्यै सान्दर्भिक तरिकाले र व्याख्याको हिसाबले प्रश्नहरू पठाउनु भएको थियो। त्यसैले म हजुरहरू सबैलाई यो प्रश्नहरू पठाउने कति धेरै चासो थियो, अस्पष्ट भएको विषयहरू पनि कति धेरै थिए। अब धेरै विषयवस्तुहरूलाई मैले सकेसम्म समराइज गरेर थोरैमा कुनै जनरल पोइजनिङबाट र कुनै चाहिँ नसा भेटेको विषयवस्तुहरू यसनोको माध्यमबाट मैले यहाँनिर समेट्न प्रयत्न गरेँ। त्यसैले अब यसले पनि धेरै थोर हजुरहरूलाई सहयोग गर्छ होला। अब हजुरहरूसँग यस्तै गरी साथ निरन्तर सम्भव भएसम्मको साथ निरन्तर साथमा रहने प्रयत्न गरिरहने छ। 2-3 हप्ता नै बढी छलफल गर्छौँ। हजुरहरूले त्यससँग सम्बन्धित यो कार्यक्रमको दिन मात्रै पर्दैन, अहिपछि पनि हजुरहरूले प्रश्न वा सुझाव वा आफ्ना भनाइहरू यसरी राख्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा पठाइदिइराख्न सक्नुहुन्छ। मैले यति निवेदन गरेँ र यो 3 वर्ष पुरा भएको यो हप्ता पुरै ठ्याक्कै चाहिँ आज दिन पनि ठ्याक्कै मिलेको 3 वर्ष पुरा भयो लगातार हामीले सञ्चालन गरेको यो कार्यक्रममा रहनुहुने हजुरहरू सबैलाई मेरो तर्फबाट, पिएफएम रिफर्म डायलगको तर्फबाट र भोलिका दिनहरूमा यो हाम्रो यो डायलगमा भएको कुराकानीलाई लिएर सहयोग मान्ने सर म्यामहरूको तर्फबाट हजुरहरू सबैलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै आजको यो श्रृङ्खला यहीँ अन्त्य भएको निवेदन गर्दछु। हस्, धन्यवाद, शुभरात्रि, नमस्कार।